एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ म चाहिँ यहाँ डल्ले खोर्सानीको चाहिँ बिरुवा सार्न थालेको साथीहरू। पछि अघिदेखि म सार्नु बनाउँ भनेको ओरेको छ नि, घामले गरेर पुरा केही गर्नु दिएन ओरेन होइन। फेरि यस्तो चर्को घाममा त फेरि खोर्सानी सार्नु त मिलेन, मर्छ भन्ने डर हुन्छ, अलि ओइलिन्छ ओर्छ। त्यही भएर साँझ पखतिर चाहिँ सारौँ ओरौँ भनेर चाहिँ सारेको। कस्तो राम्रो त्यहाँबाट हेर्नु न, रोज, अरेन्ज कलरको रोज कस्तो दामी देखेछ हो, राम्रो देखेको गरेको छ। फुलहरू भनेपछि मलाई सबै मनपर्छ, सबै लोभ लाग्छ। हेर्नु न के हुनु होइन। यहाँ हेर्नु न डल्ले खोर्सानी हजुरलाई म देखाउँछु। डल्ले खोर्सानीको बिउ यस्तो चाहिँ डल्ले खोर्सानी सार्ने बेला भएको छ। यहाँ यस्तो छ है, यहाँ मैले यहाँ राखेको थियो। यहाँको डल्ले खोर्सानी चाहिँ सबै मेरो बाबुहरूले चाहिँ खेलेर ओरेर चाहिँ नि बल खेलेर यिनीहरूको छैन खोर्सानी। अब यहाँ छ, यहाँ छ, यहाँ सार्नुपर्ने छ, यो पनि सार्नुपर्ने छ। अब यो सार्दाखेरि चाहिँ नि यसो यो टुप्पो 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 हुन्छ नि, यस्तो टुप्पोहरू छ नि, यसो अलिकति यो टुप्पोहरू के यस्तो यसरी गरेर निकाल्यो भने चाहिँ नि अलिक मजाले चाहिँ नि हाँगै हाँगा भएर चाहिँ फैलिन्छ अरे भन्ने छ होइन। त्यही भएर चाहिँ म यो डल्ले खोर्सानी सबै यता सार्छु ओर्छु। यहाँ ठाउँ बनाइसकेको रहेको छ। अब मल हाल्ने हो, त्यसपछि म डल्ले खोर्सानी सार्छु बिरुवा। यहाँ मल बनाएको रहेको छ, अलिअलि छ है। अब यो यसो तरकारी सरकारी उब्रेको पाप्रेको गरेको हुन्छ है, त्यो मल चाहिँ नि अब हाल्छु। हालिसकेपछि म यो बिरुवा सार्नेछु, हजुरलाई देखाउनेछु, हेर्दै जानुहोला। Keep watching. यस्तो मैले अब यहाँ यसरी खाल्टो पारेको छु, यसो यसो गरेर मैले अघि नै खनिसकेको गरेर राखेको गरेको छु। अब यसो मसिनो अन्डा सन्डाको बोक्रा हुन्छ नि साथीहरू, यो हाल्ने हो, मल हुन्छ। यसो यस्तरी खाल्टो पार्दै बिच बिचमा यसरी फेरि डल्ले खोर्सानी होइन, यो चाहिँ अब हामीले खाइराखेको हुन्छ नि त साथीहरू, यो खाइराख्ने बिरुवा, यो चाहिँ नि हामीले बजारमा खाइराख्ने खोर्सानीको बिरुवा फर्स्ट मैले त्यसै हालिदिएको थिएँ, त्यसो भुरुरुरुरु उम्रेछ रहेछ त्यहाँ चाहिँ नि। अब यो मल छ, यो मल चाहिँ मैले यसो अब तरकारी उब्रेको पापेको तरकारी हुन्छ है, यसो केलाको तरकारी सरकारी हुन्छ, त्यही चाहिँ मैले अन्डाको बोक्रा, यो केलाको तरकारी सरकारी, प्याज लसुनको तरकारीहरूको चाहिँ नि ठुटाठुटीहरू हुन्छ नि त निस्किएको साथीहरू, त्यो चाहिँ म यहाँ हालिदिन्छु। यसरी मल यहाँ बनाएर ओरेर पहिलाको मेरो हजुरहरूले मेरो पहिलाको भिडियो हेर्नु भएको छ भने नि त्यहाँ नि मैले पहिलाको भिडियोमा नि यसरी नै मैले बिरुवाहरू सारेको रहेको छु। यो डल्ले बिरुवाहरू यसरी सारेको छु। यो चाहिँ अलिकति ठुलो भइसकेको रहेको छ। यस्तो टुप्पो चाहिँ नि यसरी भाँचिदियो भने चाहिँ यो टुप्पो चाहिँ यस्तो निकालिदियो भने चाहिँ मजाले सप्रिन्छ अरे के, हाँगासाँगा मजाले निस्किन्छ भन्ने छ। त्यही भएर चाहिँ म चाहिँ प्रायः जसो यसरी नै गरिराखेको हुन्छु के साथीहरू। यसरी टुप्पो यो माथि माथिको टुप्पो निकालिदियो भने नि हाँगासाँगा फैलिएर आउँछ अरे। त्यही भएर त्यही तरिका म अपनाउँदैछु योचोटि पनि। यसरी मल छ, मजाले हालेको छु, यस्तो भएको गरेको छ। मजाले यहाँ खाल्टो पारेर राख्ने हो। यहाँ खाल्टो खाल्टो पार्दै यस्तरी निस्केको छैन नि मल। उब्रेको केलाको तरकारी सरकारी हुन्छ, त्यो राख्ने हो। मजाले यो यस्तो मल बनाएर राखेको गरेको छु कि बाफरे यो यहाँ त यस्तो ढुङ्गा पनि रहेछ। यो ढुङ्गा त म त भएको थाहा पनि थिएन। लु त्यता फ्याल्थेँ म त। यसरी अलि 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 गरेर हालिदिने हो। के भन्नु साथीहरू, खोर्सानी कतिको को कोलाई मनपर्छ ओर्छ है। मलाई त स्पाइसी खोर्सानी भनेपछि साह्रै मनपर्छ, मिठो लाग्छ ओर्छ। मेरो परिवारमा चाहिँ हाम्रो खलकमा चाहिँ धेरै जसो मन पराउने, धेरै खोर्सानी खाने नै मै होला साथीहरू सायद। त्यही भएर मलाई चाहिँ खोर्सानी मिठो लाग्छ, एकदम मनपर्छ ओर्छ है। अहिले पनि फेरि एउटा वाइ वाइ पकाएर खाएर आएर पकाइवरी डल्ले खोर्सानी पुरा अस्ति नैको डल्ले खोर्सानी थियो कि साथीहरू, बयममा जम्मा पारेर राखेको थियो नि त।
त्यही हालेर ओरेर भयो बनाएर खाएको। यसरी यसरी राखिदिनु पर्ने हो। मिठो लाग्छ, मनपर्छ। कति पिरो खाएको, कति पिरो खाएको भनेर भन्नुहुन्छ मलाई घरमा क्या, मेरो बुवा मम्मी परिवारमा सबैजनाले। धेरै पिरो खाने होइन, धेरै पिरो खाने, फेरि पिरो खाएर आए मऱ्यो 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 भनेर भन्ने नै हुन्छ है। म चाहिँ फेरि अँ हो खाँदिनँ, अब त म खाँदिनँ, अब म छोडेको बिस्तारै, मलाई पिरोले सहेन भनेर भन्छु ओर्छु कि। अनि त्यही भएर फेरि त्यो पेट दुख्नुहुन्छ त्यसमा चाहिँ नि अँ त्यसै भन्ने हो हो, अँ खाँदिनँ म, खानु छोडेको भन्ने, त्यसपछि फेरि खानु मन लाग्छ क्या साथीहरू। त्यस्तो छु। एकछिनमा त्यसो भन्ने, धेरै फेरि पिरो खानु मन लाग्छ। यो मुखलाई के के मिठो चाहिन्छ चाहिन्छ क्या। खोर्सानी मिठो हुन्छ ओर्छ। खोर्सानी भएन ओरेन भने त फेरि कामै छैन क्या साथीहरू। खोर्सानी चाहिँ हुनैपर्ने रहेछ क्या। त्यही भएर खोर्सानी चाहिँ हुनुपर्ने। यसो अलिकति मरम मसला ट्वाक्क भएन ओरेन भने पनि फेरि त्यस्तै हुन्छ। ल, यतिको छ। यहाँ पनि हालिदिएको जारमा। मेरो त अब के गर्नु हो, ठाउँ साउँ छैन, यस्तै जार जुरमा हालिदिनु पर्ने हो। त्यही भएर यता पनि अलिकति छ कि, अनि यसरी हाल्ने हो। यहाँ त फेरि अर्को माटो भरेर चाहिँ नि हाल्छु। यहाँ थुप्रै मल छ क्या माटो। यो माटोमा चाहिँ नि अर्को माटो हालेर फेरि यसमा खोर्सानी डल्लै हालिदिने हो। यो माटो, यो मल भएको माटो चाहिँ यस्तो राम्रो कालो हुन्छ कि साथीहरू, राम्रो हुन्छ ओर्छ। खोर्सानी मजाले सप्रिन्छ ओर्छ। अन्त खाने बेलामा पनि मिठो हुन्छ खोर्सानी, ठुल्ठुलो पोटी लागेर मजाले खोर्सानीको बोट फस्टाएपछि त अनि खानुलाई नि त्यस्तै मजा। आहा, खोर्सानी सप्रिएछ ओरेछ भनेर पनि आफूले गरे अनुसारको खुसी पनि हुन्छ, होइन त साथीहरू? त्यस्तो हो। अब यहाँ मैले यहाँ हालेँ, यहाँ पनि मल हालिसकेँ, यहाँ नि हालिसकेँ, यहाँ सबैमा हालिसकेको रहेको छु। यहाँ चाहिँ हालेको छुइनँ, अब यहाँ हालिसकेको छु। यसरी छ, यहाँ पनि यता नि छ, यता नि छ। ल, हेर्दै गर्नु होला साथीहरू, हजुरलाई म देखाउने छु। अब अहिले खोर्सानी, डल्ले खोर्सानीको बिउ सारेको सारेको या सार्दैछु भनौँ न। अनि त्यसपछि हजुरलाई फलेको के कतिको सप्रिन्छ सप्रिँदैन त्यो पनि बिस्तारै बिस्तारै हजुरलाई देखाउने नै छु। सो साथीहरू, यहाँ पनि हेर्नु न, यस्तो बोरामा मैले मल बनाएर राखेको छु कि यस्तो गह्रौँलै गह्रौँ छ। यी जति गह्रौँलो भयो नि त्यति राम्रो हुन्छ अरे हो। यहीँ गह्रौँले गह्रौँले देख्नुभयो नि। अनि यहाँ त्यो मेरो पुरानो हो, यो पुरानो खोर्सानीलाई चाहिँ मैले धेरै राम्रो एकदम पिरो खाले खोर्सानी छ कि यो, त्यसलाई चाहिँ मैले उखालेको थिएन। यति मुन्टा काटिदिएर रहेछ, हाँगा काटेर यस्तै पलाएको छ। यहाँ खोर्सानी हेर्नु, यहीँ फुल पनि यहीँ फुल फुल्नु थालेको गरेको छ। यहाँ यस्तो मजाको छ यो। यो चाहिँ पुरानो बोट छ, तिनीहरू पनि पुरानो बोटहरू हो। यो पुरानो पुरानो राम्रो राम्रो बोटलाई चाहिँ मैले चाहिँ हाँगा काटेर चाहिँ राखेको। अरू त्यहाँकोलाई चाहिँ नि यी यहाँ भएको जतिलाई चाहिँ सबै उखालेर ओरेर चाहिँ अब यो नयाँ बिरुवा सार्ने हो। अनि यसमा पनि म यो पुरानो बोटमा पनि मल हालिदिएँ हो। यहाँ यसरी प्याज स्याज, लसुन ससुन, तरकारी सरकारी उब्रिएको चौलानी सौलानी यसो हाल्दाखेरि झन् राम्रो सप्रिन्छ। यहाँ नि यसरी मल हाल्दै गरेको छु यो पुरानोमा बोटमा। अब त्यता नै हालिदिन्छु। जति यो गड्यौला भयो नि साथीहरू मलमा, त्यति राम्रो हुन्छ कि साथीहरू। त्यही भएर यहाँ यसरी मल हाल्दैछु। यसो मल हालेपछि त यसो खाउँ खाउँ होला नि त। खोर्सानी मनपर्छ।
मिठो लाग्छ, मन पऱ्यो। मिठो लागेपछि त मिहिनेत पनि त्यस्तै गर्नुपर्ने हुन्छ होइन र साथीहरू? यसरी गरेर जति कोटायो त्यति कुरो ए कस्तो सिरिङ सिरिङ पनि हुन्छ हो यो गरौला। मलाई त यो गरौला देखिँदा त्यस्तो अलिअलि सिरिङ सिरिङ हुन्छ कि। जुग्गा भनेपछि त चार कोस टाढो हो फेरि साथीहरूमा त। आमामामा हो, अब जुगाको सिजन आयो। जुगाको सिजन वर्षामा बर्खायाममा त ओहो, अहिले नै जो सिरिङ सिरिङ भइसकेको छ क्या मलाई त जुगाको नाम लिँदाखेरि नै त्यस्तो हुन्छ। यो गरौलामा त त्यस्तो केही लाग्दैन हो। जुगा भनेपछि त बाउ हो बाउ, त्यस्तो हुन्छ। यो पुरानोमा नि मल यस्तरी हालिदिएपछि त लु यसरी लु यसरी यहाँबाट खोर्सानी यसो गरेर बिरुवा निकालेर यहाँ यसरी यहाँ मैले सारिसकेको छु। आधी जति आधी जति यसरी यहाँ सार्दै यसरी म चाहिँ फेरि किन हो यो यहाँ दुईवटा यहाँ दुईवटा गरेर हाल्छु क्या। अब एउटा मरेपछि अर्को त जागिन्छ नि त साथीहरू, त्यही भएर यहाँ दुई दुईवटा गरेर चारवटा चाहिँ हालिदिन्छु क्या म त्यसरी नै। यसो गरेर दुई दुईवटा हालिदिने हो। मरे एउटा मर्ला, जागे अर्को जाग्ला भनेर नि साथीहरू त्यसरी गरेर हालिदिन्छु। यो ठुल्ठुलो जति यसो गरेर सारिदिने हो। कुनै त मसिनो छ, यो मसिनो जति राखेर फेरि उम्रिन्छ नि त। अनि यस्तो ठुल्ठुलो यसरी सारिदिनु हुने हो यसरी। अनि मजाले त्यो अघि हजुरलाई भनेको जस्तै गरेर कि यहाँ दुई दुईवटा गरेर यसरी सारिदिने, दुई दुईवटा। यहाँ चाहिँ यहाँ हालिदिन्छु। अहिले अलिक घाम गइसकेको गरेको छ, अघि त मजाले घाम लागेको थियो। यसरी यहाँ दुईवटा छ, यसो गरेर हालिदिने। यहाँ एउटा, यसो गरेर यसरी। यो पनि खोर्सानी नै हो कि के हो यो? लु यो पनि यहीँ हालिदिन्छु। यहाँ यत्तिको भयो। अब त्यहाँ अलिकति बाँकी छ, त्यहाँ चाहिँ अब यो बिरुवा पुग्छ कि पुग्दैन, पुग्नु त पर्ने हो, तर अलिकति जागे ठुल्ठुलो भएको गरेको छैन। मैले ठुल्ठुलो जति चाहिँ मैले सारिदिएको हो। अब त्यहाँ मैले ठाउँ बनाएको गरेको छ यहाँ पनि। अनि कति एउटा दुईवटा तिनवटालाई त हुनुपर्ने हो। अब हेरौँ यहाँ अघिको खोर्सानी यहीँ अलिक ठुल्ठुलो जति चाहिँ छान्नु पऱ्यो। यहाँ चाहिँ ठुलो छ यहाँ कुनामा, यो चाहिँ अब फेरि एउटा चाहिँ यो चाहिँ ठुलो चाहिँ निकाल्नु पर्यो। यति हालेको गरेको थिएँ, यहाँ चाहिँ नभए यहाँ मात्रै भस्स यता ठाउँमा चाहिँ बसेछ क्या साथीहरू। यहाँ एक ठाउँमा मात्रै भस्स भस्स गरेछ। यो सार्दिने यहाँको कहाँ भयो, त्यहाँ त भइसक्यो, यहाँ यहाँ भइसक्यो। अब यहाँ हुन्छ। त्यसपछि अझै यहाँको यो ठुलो ठुलो यता कुना कुनामा यो चाहिँ निकाल्नु पर्यो। अनि यो मसिनो जति चाहिँ नि फेरि ठुलो हुन्छ नि त होइन साथीहरू, यो मसिनो जति फेरि ठुलो हुन्छ ओर्छ। अनि यसलाई फेरि अनि सारिदिनु पर्ला जस्तो छ। खोर्सानीको लबर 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 भन्छ कि लबर भन्छ कि के भन्छ भन्छ, त्यसमा चाहिँ म परेँ क्या साथीहरू। त्यही भएर खोर्सानी त I love spicy. ओहो हो, कस्तो मजाले फुल फुलेको छ यहाँ हाम्रोमा। रोज फुल, रोज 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 इधर खोज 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 भने जस्तै यिनीलाई यो हालिदिन्छु म यहाँ यसो गरेर ट्र्याक्क परेर यहाँ। ट्याक्क पारेर ल ल साथीहरू, मेरो पनि चट्ट पारेर खोर्सानी, डल्ले खोर्सानी सारियो। यहाँ नि यहाँ अब एउटा पुगेन रहेछ, म लिएर आउँछु। हुन त त्यहाँ अब यो पिरो खाले खोर्सानी त होइन, हुन त यो बजारे खोर्सानी छ। त्यसो भने बिस्तारै अब अरू अरू ठाउँमा सार्नु पर्ला, उता बारीतिर नि साथीहरू। यो चाहिँ यता यता डल्ले खोर्सानी चाहिँ यता यतै सारिदिनु पर्ला। चट्ट लागेर ल साथीहरू, अब यो अझ उम्रिनु बाँकी छ। यो मसिनो मसिनो छ, ठुल्ठुलो जति यहाँ मैले सारिसकेँ। यो पनि डल्ले हो कि, यो त डल्ले हो जस्तो त लागेन, पत्ता त बेग्लै पारेको छ। चट्ट लागेर साथीहरू, यहाँ मैले अब खोर्सानी सारिसकेँ भन्दा नि हुन्छ। यहाँ दुईवटा तिनवटा परेछ यसरी। ल साथीहरू, अब यसरी सारिसकेपछि खोर्सानीको बिरुवा डल्लेको जाग्यो भने जाग्यो, जागेन भने एउटा न एउटा त जाग्ला नि त, मरे नि जागे नि, मर्ने मर्ला, जागे जाग्छ, जागेन भने त्यता छ अझै सारौँला भन्ने विचार यहाँ नि भयो। म चाहिँ यस्तो बोराहरूमा हाल्छु क्या मलहरू, यस्तो बोरामा त्यस्तो डब्बा डुब्बीमा हालेर राख्छु मल। अनि त्यही मल चाहिँ फेरि यसरी यसरी गरेर राख्छु। यो पनि मेरो त डल्ले खोर्सानी होइन, यो खोर्सानी त्यतै खाने पसलको क्या, पसलको खोर्सानीहरू हो। यो पसलको खोर्सानी चाहिँ अब यस्तरी उम्रेको छैन नि, यस्तो बोटो टङ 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 गरेर उम्रेको छ। यसमा नि हालिदिएको छु। यो पहिलाको खोर्सानीहरूमा मजाले फुल फुलेको रहेछ, यसरी भइसकेको रहेछ। लु एउटा उब्रेछ, यो चाहिँ यिनै खाँदिदिएँ मैले, यिनै गाडेको। लु चट्ट लागेर साथीहरू, मेरो पनि अब यो खोर्सानी, डल्ले खोर्सानीको बिरुवा सारिसकेँ। हेर्नु नि यस्तो भएर यस्तो गरेर, अनि त्यही जारहरूमा थियो कि यसरी कहिले खाइसक्नु हौ यस्तो छ्यापी, आमामामामा खाइसक्दैन होला, बेच्नु जानु पर्ला जस्तो छ। कहिले खाइसक्नु, बाफ्रे बा, हेर्नु त यस्तो पनि हुन्छ त काहीँ। छ्या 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 छ्या, के भन्नु र, त्यस्तो त्यस्तो छ। यहाँ रहेछ, यसमा चाहिँ अब म पछि सार्छु ओर्छु। यो उम्रिन्छ, अलिकति ठुलो हुन्छ नि, ठुलो भएपछि यहाँ सार्नु पर्ला। यहाँ नि बाँकी नै छ, यो पछि बिस्तारै सार्छु। यता यहाँ बाँकी छ, यो अलिकति ठुलो हुन्छ। यिनीहरू ठुलो भइसकेपछि चाहिँ नि यहाँ सार्ने छु, यहाँ सार्ने छु, त्यहाँ सार्ने, यहाँ सार्ने छु साथीहरू। ल साथीहरू, यस्तो थोरै थोरै पानी हालिदिने हो भने यसरी वरिपरि गरेर यसरी पानी हालिदिनु पर्छ।
यति भएपछि त खोर्सानी त काफी नि साथीहरू, काफी। यति भएपछि त पुगिगयो नि, होइन र खोर्सानी त? बा, यसरी हालिदिने। लु भयो खोर्सानी। चट्ट लाएर साथीहरू खोर्सानी पनि सारियो, पानी नि हालियो भन्दा नि भयो। ल लु भयो अब खोर्सानी सोर्सानी। ल साथीहरू, मेरो पनि खोर्सानी सोर्सानी रोपेर, खोर्सानी सारेर, डल्ले खोर्सानीको बिरुवा सारेर सबै पानी सानी हालेर यहाँ रेडी भइसकेको गरेको छ। अब यहाँ अलिअलि बाँकी छ, त्यहाँ अलिकति बाँकी छ, यतातिर नि अब ऊ त्यो एउटा कुनामा बाँकी छ, त्यहाँ सबैमा गरिसकेको, सारिसकेको गरेको छु। ल अब मेरो भिडियो पनि छोटो मिठो भयो होला। त्यसरी नै अनुसारले हेरिदिनु होला मेरो भिडियो के कस्तो लाग्छ ओर्छ। लाइक समय कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। नेक्स्ट भिडियो लिएर हजुरसँग फेरि आउनेछु। हेलो भनेर यहाँ आउनु त, यहाँ बस, जमुना आन्टीसँग बस यहाँ। के कस्तो लाग्छ ओर्छ हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियो लिएर हजुरसँग फेरि नै आउनेछु। के गर्नुपर्छ लास्टमा? Bye bye. Jamuna aunty भिडियोमा के गर्नुपर्छ? लाइक गर्नुपर्छ भन्देऊ।
लाइक, सब्सक्राइब, कमेन्ट, सेयर
गरिदिनु होला। Bye bye.
Bye bye.
ओह, यसरी खेल्दैछ केटाकेटीहरू। हेलो, यसरी खेल्दैछ। यो मेरो फुच्चे छ, यो यस्तो चाहिँ। बाई बाई साथीहरू, बाई बाई।